गुड मर्निङ साथीहरू, आज परोठा बन्दैछ। मेरो किचनमा परोठा बन्दैछ। आज परौठाको रेसिपी हाल्दै परोठा बनाउँदै, यसलाई भन्छ लच्छा परोठा। साथीहरू, मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। साथीहरू, आज परोठा बन्दैछ। पुरा परौठाको प्रोसेस देखाउँछु हजुरहरूलाई। साथीहरू, आज परौठाको रेसिपी देख्नुहुन्छ, लच्छा परोठा। यसरी बनाइन्छ साथीहरू परोठा। यसरी नै बनाइन्छ परोठा। परोठा हजुर, परोठा के गर्ने, यही हो परौठाको रेसिपी। नेपालतिर चाहिँ आलु परोठा पाउँछ, यो चाहिँ यस्तो खालको हुन्छ कि परोठा। हेर्नुहोस् है, तपाईँहरूले पनि बनाएर खान सक्नुहुन्छ। मैदाको मात्रै बन्छ है फेरि यो परोठा, यो मैदाको मात्रै बन्छ। फेरि मैदा हाल्ने, नुन हाल्ने, भयो भने हल्का दुध हाल्ने, अनि त्यसपछि हल्का नुन हाल्ने, हल्का चिनी हाल्ने, एउटा जति अन्डा फुटाएर हालेर आटा मोल्ने, डो बनाउने। गिलो गिलो बनाउनुपर्छ, धेरै साह्रो भयो भने हुँदैन। डो बनाएपछि अनि यस्तो बन्छ यसको लच्छा। फेरि यसलाई रोटी बेल्नुपर्छ, यसरी बनाएर फेरि बेलेर हाल्नुपर्छ साथीहरू। यो फेरि यसरी रोटी बेल्नुपर्छ। यसरी रोटी बेलेर अब यसरी टक्कर राख्छु म, अनि तिनवटा भएपछि फेरि तावामा हाल्छु। तिनीहरू बेल्दाखेरि हुँदैन कि फेरि यो भयो त्यो भएन। रोटी फेरि यसलाई तावामा हाल्नु।
यो चाहिँ पाकिसक्यो परौठा, यो चाहिँ पाकिसक्यो, देख्नुभयो, पाकिसक्यो। यो चाहिँ परौठा पाकिसक्यो, यो पाकिसक्यो। एकचोटिमा तिनवटा बन्छ, यो ठुलो छ नि तावा, एकचोटिमा चाहिँ तिनवटा बन्छ। यो पाकिसक्यो। अब अर्को यसरी, अनि यो चाहिँ यसो गर्नुपर्छ, यसरी हानेपछि यस्तो हुन्छ नि, बल्ल यो परौठा भयो रेडी। तातो छ, रेडी भयो परौठा। हजुरहरूले नि घरमा बनाएर ट्राई गर्नु होला, खानु होला, मिठो हुन्छ परौठा। यस्तो बन्छ परौठा, देख्नुभयो। घरमा बनाएर खान सक्नुहुन्छ, इन्जोय गर्न सक्नुहुन्छ है साथीहरू। यही हो परौठा।